यति बेला भने चर्चित हास्य कलाकार माग्ने बुढाले परिचित केदार घिमिरेमाथि उनको एउटा स्ट्याटसले उनी आफैमाथि वज्रपात आइपरेको छ। आखिर किन आइपर्यो त त्यस्तो? चर्चित मोडेल तथा कलाकार सञ्चिता शाहीले माग्ने बुढालाई खरो कटाक्ष दिएका छन्। सञ्चिता शाहीले भनेका छन्, मलाई संसारमा मन नपर्ने भनेको को हो भन्दा माग्ने बुढा भनेर मोडेल सञ्चिताले चर्चित हास्य कलाकार माग्ने बुढालाई दह्रो धक्का दिएका छन्। आखिर केदार घिमिरेले के भनेका थिए त्यस्तो? किन यसो भने सञ्चिताले? यसको बारेमा हामीले सम्पूर्ण कुराहरू दुधको दुध पानीको पानी क्लियर गरेर प्रष्ट हुने गरी यसै भिडियोमा हामीले बताएका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। सेवा नमस्कार, म शीतल थामी उपस्थित भइसकेको छु अत्यन्तै रोचक अनि हेर्नै पर्ने भिडियोको साथमा। यदि हामीसँग तपाईँ अझै पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने आज यसै खबरको साथमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। चर्चित हास्य कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरेमाथि एउटा गम्भीर समस्या आइपरेको छ। अहिले माग्ने बुढाले संसारकै मन नपर्ने मान्छेको सूचीमा बस्न पुगेका छन्। किन पुगे त यस्तो सूचीमा माग्ने बुढा? केही समय यता मोडेल सञ्चिताले माग्ने बुढा मलाई फिटिक्कै मन पर्दैन भन्दै सामाजिक सञ्जालमा आएका छन्। माग्ने बुढा र सञ्चिताको यो अवस्थामा पुग्नु भनेको मेन जरा बिरामी भनिएको जुम्लाको बिर्ख विश्वकर्मा हुन्। झन्डै योभन्दा 15 महिना अघिदेखि यता उनको चर्चा छ, तर उनको यो चर्चाले भने उनलाई धेरै नै भारी पारेको छ। बिर्ख विश्वकर्मा लोकदोहोरी गायक पनि हुन्। कसैले त्यति नचिनेको भए पनि उनले केही हिट गीतहरू दिइसकेका छन्। बिर्ख विश्वकर्मा 2072-73 देखि यस साङ्गीतिक क्षेत्रमा लागिरहेको छु भन्दै आफूले बताएका छन्। 200 देखि 300 को हाराहारीमा गीत गाइसकेका बिर्ख विश्वकर्मा यति बेला भने योभन्दा अघिको हेरी मर्नु र बाँच्नुको दोधारमा परिरहेका छन्। यो कारणको समस्या आउनुको मुख्य कारण विश्वकर्मा आफै हुन्। झन्डै योभन्दा 15 महिना अघिदेखि गायक बिर्खको क्यान्सरको बिरामी भन्दै केही कुराहरू बाहिरिन थाल्यो र क्यान्सरको बिरामी भनेर केही कुराहरू बाहिरी केही समयपछि अनलाइन सामाजिक सञ्जालमा बिर्खको चर्चा हुन थालेसँगै मलाई बचाउनुहोस् भन्दै बिर्खले सामाजिक सञ्जालबाट सारा नेपालीहरूलाई आग्रह गर्न थाले। हामी नेपालीहरू हुँदा पर्यौँ, हामी नेपालीहरूको मनै कमाल हो। विश्वकर्मा त एक कलाकार भएको नाताले कलाकार भनेपछि सम्पूर्ण नेपालीहरूको मनमा माया पलाउन थाल्छ र सम्पूर्ण नेपालीहरूले सामाजिक सञ्जाल मार्फत विश्वकर्मालाई सहयोग गर्न थाल्छन् र क्यान्सर भनिएको बिर्खलाई सहयोग पनि टन्नै उठेको थियो। र केही समय बितेसँगै योभन्दा 11 महिना अघिदेखि मोडेल सञ्चिताले ओहो क्यान्सर पीडित भनेपछि एक कलाकारले अर्को कलाकारको सहयोग गर्नुपर्छ भन्दै मोडेल सञ्चिता शाहीले बिरामी मेरो आफ्नै भाइ नाता आजदेखि मेरो भाइ सरा हो भन्दै नजिक हुँदै माया गर्दै सञ्चिताले बिर्खलाई सहयोग गर्न थाले। हामी नेपालीको मन त हो, पग्लिहाल्छ, बिर्खले धोका दिन्छ भनेर सञ्चिताले के थाहा मेरो भाइलाई सानो हेल गर्नुहोस् भन्दै सञ्चिता शाहीले पनि धेरै सहयोग उठाउन थाले। एउटा कलाकारले उठाएको पैसा खेर त जाँदैन विश्वास गरे सारा नेपालीहरूले सञ्चिताले भनेको अनुसार सहयोग गर्न थाले। सहयोग पनि धेरै भन्दा धेरै उठेको मोडल सञ्चिताले आफै बताएका छन्। केही समय बित्यो, केही महिना बित्यो, केही समयपछि बिर्खको झुटको खेती बाहिर पर्दाफास भयो। धेरै मिडियाकर्मीले अन्य सहयोगदाताहरूले क्यान्सर भएको प्रमाण देखाऊ भनेर सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएपछि अन्तमा बिर्ख विश्वकर्माले म हस्पिटलबाट कोठा आउँदै गर्दा ट्याक्सीमा हराए भनेर जवाफ दिएपछि बिर्ख र मोडेल सञ्चितालाई झुटको खेती गर्ने चोर, फटाहा, लुटेरा जस्ता उपनाम दिएका थिए। त्यसपछि मोडेल सञ्चिता छाँगाबाट खसे जस्तै भए। मैले अब मेरो शुभचिन्तक मेरो दर्शकलाई केही जवाफ दिउँ भन्दै सञ्चिता झन्डै डिप्रेसनमा समेत पुग्नै लागेका थिए। यसै सन्दर्भ चल्दै गर्दा चर्चित हास्य कलाकार माग्ने बुढा केदार घिमिरेले आफ्नो फेसबुक मार्फत बिर्खेर बिर्खिनी फटाहा निस्किए, सिरियस कुरामा किन जिस्किए भन्दै एक स्ट्याटस केदार घिमिरेले लेखेकै कारण मोडेल सञ्चिताले मलाई यति बेला संसारकै मन नपर्ने मान्छे भनेको माग्ने बुढा हो भन्दै सामाजिक सञ्जालमा आएका छन्। माछो माछो भ्याकुता भने जस्तै आखिरमा बिर्खले माछो माछो भ्याकुता बनाए बिर्खले जाल थाप्ने एक शिकार हजार भएका छन्। सञ्चिता शाहीले माग्ने बुढा मलाई संसारकै मन नपर्ने मान्छे भन्दै गर्दा सञ्चिताले अझै ठग भनिएका बिर्खलाई नै सपोर्ट पो गर्दैछन् कि त्यही भएर त्यो शब्दहरू पचाउन नसकेको हो कि भन्ने शङ्का पनि उठ्न सक्छ। केदार घिमिरेले भन्नु खोजेको चाहिँ यस्तै फटाहा नगरौँ, भोलिका दिनहरूमा साँच्चै पीडितमा परेकाहरूले यस्तै फटाहा गर्यो भने ती पीडितहरूले सहयोग नपाउलान्, ती साँच्चीकैको पीडितहरूले चाहिँ ओझेलमा पर्लान् सोचेर यस्तै भनेका पनि हुन सक्छन् केदार घिमिरेले। यति बेला गायक बिर्ख विश्वकर्मा र मोडेल सञ्चितालाई बिर्खे बिर्खिनी फटाहा चोर लुटेरा उपनाम जस्ता आरोप लागिरहेको छ। गायक बिर्खको यस्तै झुट समाचार बाहिरी पर्दाफास भएपछि सञ्चिताले बिर्ख मेरो कोही पनि होइन, बिर्ख मेरो लागि मर्यो, मरेसरा हो, मलाई अबदेखि दिदी नभनेस्, मलाई बिर्खले मर्नु न बाँच्नु पार्यो भन्दै केही समय यता सामाजिक सञ्जालमा आएका छन्।
धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा। अन्तमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। हामी सधैँ यस्तै यस्तै रोचक भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। अर्को फेरि पनि यस्तै रोचक भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि म शीतल थामी बिदा हुन चाहन्छु। हस् त, नमस्कार, सेवा।